मलाई चाहिँ यहाँ किन बोलाउनु भयो र प्रमुख अतिथि त्यही माथि किन बोलाउनु भयो भने मलाई पनि थाहा छैन। यहाँलाई थाहा भयो भने पछि मलाई भनिदिनु होला। किनभने यो साहित्यको यो विषयमा आफ्नो कुरा राख्ने, आफूलाई अभिव्यक्त गर्ने, त्यसपछि यस्तो कार्यक्रमहरूमा चाहिँ समीक्षा प्रदान गर्ने त्यो धेरै हैसियत मसित छैन। मैले गर्ने मेरो विषय छुट्टै प्रकारका छन्। यहाँहरू सबैमा मेरो हार्दिक नमन। म एकदमै सामूहिक अभिवादन गरेँ अध्यक्षज्यू, लेखिकाज्यू, मञ्चासीन र कुर्सी आसीन सबैलाई। पहिलो के हुँदो रहेछ भने कति मान्छेले आफ्नो भावनालाई व्यक्त गर्न सक्छ। बाटोमा म तल आउँदा सरस्वती मातालाई दर्शन गरेर, मूर्ति दर्शन गरेर आउँदै थिएँ। त्यो भनेको ज्ञान मात्रै होइन, अभिव्यक्ति पनि हो। कतिलाई लेख्न मन लाग्छ, आफ्नो मनको कुरा भन्न मन लाग्छ, खोइ सकेको। कति गुम्सेर बसेका छौँ हामी, हेर्नु त। यति गुम्सेका छौँ कि विश्व स्वास्थ्य सङ्गठन भन्छ पुरै जनसङ्ख्यामध्ये 1/3 भन्दा बढी गहिरो तनावमा छ, भावनाहरू गुम्सेका छन्। त म शोभाजीलाई एकदमै हृदयबाट सम्मान र बधाई कहाँनिर व्यक्त गर्छु भने नि, ती भावनालाई उहाँले चाहिँ लेख्न सक्नुभयो। पहिलो लेख्न सक्नु धेरै ठुलो कुरा हो, यो भित्रको कुरालाई बाहिर उतार्न सक्नु। र दोस्रो मैले एकदमै रमाइलो यसको के पाएँ भने नि, यति धेरै कुरालाई सानो संक्षिप्त बनाएर सूत्रवत राखिदिनु भएको छ। त्यो अर्को धेरै ठुलो खुबी हो मैले देखेको, मैले एकदमै प्रशंसा गरेँ। र तेस्रो चाहिँ मैले के भने, म यस्तो समीक्षा गर्ने व्यक्ति त होइन, म न यो प्रमुख अतिथिको पात्र हुँ, म चाहिँ एउटा पाठक चाहिँ हुँ। किताब भेटेँ भने म चाहिँ खाना भेटेँ भन्दा छिटो, खाना खाएँ भन्दा छिटो पढ्छु। मैले यो पुस्तक 2 पटक 3 पटक पढिसकेँ र हरेक पटक पढ्दाखेरि मेरो मनमा एउटा नयाँ प्रकारको रस प्रवेश गर्यो। त्यस कारणले म शोभाजीलाई अत्यन्तै सम्मान र अत्यन्तै धेरै शुभकामना व्यक्त गर्छु, बधाई पनि व्यक्त गर्छु कि लेख्ने जुन कला छ त्यो लेख्ने कला उहाँमा मुखरित भयो, त्यो अत्यन्तै खुसीको कुरा हो। दोस्रो, यो नवराजीले अघि जसरी प्रस्तुति गर्नुभयो त्यो अत्यन्तै रमाइलो बनाउने जुन तरिका छ, यो रमाइलो बनाउने तरिका पनि मलाई साह्रै मन पर्यो। यो कति रमाइलो, एकदम साना साना प्रश्नहरू सोधेर पुरस्कार चाहिँ बाँडेर फेरि मलाई शोभाजीले खुसुक्क कानमा सुनाउँदै हुनुहुन्थ्यो, मेरा 10वटा पुस्तक उहाँले किनेर आफै पुरस्कारको रूपमा बाँड्नु। यो पनि मलाई एउटा गजब, आजको कार्यक्रममा मलाई एक गजब संयोग लाग्यो क्या। यो भाव हुनु यो अत्यन्तै अत्यन्तै राम्रो, अत्यन्तै राम्रो कुरा। मलाई यो किताबहरू पढ्दा आफूभित्र एक प्रकारको भाव हुन्छ र त्यो भावना मभित्र भावना नआइकन म बोल्दिनँ। किनभने मैले कसैको पुस्तक पढेँ, केही गरेँ, मैले त्यसलाई त्यस्ताको जस्तै बोल्दै भने मैले चाहिँ त्यो श्रेय चाहिँ त्यही व्यक्तिलाई दिनुपर्छ। श्रेय त दिनुहुन्थ्यो, तर कति ठाउँमा श्रेय दिनु क्या, मेरो कक्षा श्रेय दिने खाले हुँदैन क्या। अनि त्यही भएर म के गर्छु भने हरेक कुराहरू म जे पढ्छु त्यसलाई पिउँछु, पढ्ने होइन, इन्टरनलाइज भन्छ नि अङ्ग्रेजीमा, त्यो पिउँछु र पिएपछि त्यसलाई म आफ्नो बनाउँछु, भित्र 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 जाओस्। र म भित्रबाट म कुनै पनि कहिल्यै पनि आफूलाई जबरजस्ती गर्दिनँ। म जे प्रवाहभित्रबाट बग्न चाहन्छ म त्यही बग्न दिन्छु, किनभने मेरा लागि भगवान् श्रीकृष्णका चरण कमलभन्दा ठुलो लक्ष्य केही पनि छैन। र उहाँमा समर्पित गरेर आफ्नो पुरै जीवन, आफ्नो पुरै कर्म उहाँमा समर्पित गरेर त्यो कर्मयोगको भावले कर्म गर्नु बाहेक मैले अरू कुनै विकल्प देख्दिनँ। त्यही भएर मैले अघि उहाँले चाहिँ अचानक, मैले त अस्ति भनेको थिएँ मलाई यो प्रमुख अतिथिहरू केही नबनाउनु होला, मलाई बोलाउँदै नबोलाउनु होला, म एकदमै चाहिँ म उपयुक्त व्यक्ति नै होइन। मलाई चाहिँ अब उहाँले होइन जसरी पनि भनिसकेपछि ल हुन्छ भने मैले प्रमुख अतिथि चाहिँ नबनाउनु होला, म बिचमा भागिहाल्नुपर्छ भनेको थिएँ। किनभने म एउटा मामलामा लोभी छु। भगवान् कृष्ण र ममा एउटा एकदमै ठुलो भिन्नता छ। त्यो चाहिँ उहाँ चाहिँ असाध्यै निष्काम हुनुहुन्थ्यो, म असाध्यै लोभी छु। म लोभी चाहिँ समयको छु। मलाई सबभन्दा ठुलो लोभ समयको हो, किनभने म हरेक कुरा समयमा मात्रै गर्छु। र हाम्रा जीवन विज्ञानका कक्षाहरू यहाँले देख्नु भएको छ, 15 वर्षदेखि हामी काम गरिरहेको छौँ, 115 भन्दा बढी देशमा काम गर्छौँ अहिले।
कुनै पनि कक्षा 1 मिनट पनि ढिलो हुँदैन, 1 मिनट पनि सकिँदैन। र मेरो अर्को कक्षा छ यहाँबाट गएर मेरो तुरुन्तै जुममा बेलायतका युवाहरूलाई, युवा युवतीहरूलाई मैले कक्षा गर्नु छ। र मेरो प्रण भगवान छ कि मैले काम गर्ने भगवान्का लागि, मेरो लागि म केही पनि गर्दिनँ। त्यही भएर प्रमुख अतिथि भएछ भने नि भगवान् कृष्ण नै होस् भन्ने मेरो मनमा हुन्छ। त्यो उसको योग्य चाहिँ उनी छन्, अब त्यो मलाई केही पनि आउँदैन, मैले गर्ने काम होइन जस्तो लाग्छ यो। त्यो ती युवाहरूमा फेरि अर्को के मलाई लाग्छ भने मेरो एकदम हृदयको भाव, आज अलिक हृदयको भावै छ, म थोरै मात्रै बोलेर बिदा भइहाल्छु, फेरि त्यहाँ नबसिकन बिदा हुने मैले अनुमति पनि माग्छु यहाँ, किनभने मलाई गइहाल्नुपर्छ। अर्को मलाई भाव एकदमै भित्रबाट भाव चाहिँ के आउँछ भने मेरो अगाडि जो छ मान्छे उही मेरो भगवान् हो। किनभने भगवान्ले भन्नुभएको छ कि म सबै ठाउँमा छु, ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति, 18:61 भगवद् गीता। म तिम्रो हृदयमा बस्छु भनेको सबैको हृदयमा बस्छु, मेरो मात्रै किन रोज्छ र उसले? त्यस कारणले प्रत्येक व्यक्ति मेरो लागि every encounter is an encounter with God. प्रत्येक जम्का भेट मेरो लागि साक्षात् ब्रह्माण्ड नायकसँगको जम्का भेट हो। त्यही भएर मलाई एकदम रमाइलो लाग्छ, त्यहाँ राम्रा राम्रा मान्छेहरू आउनुभयो होला, मैले जसलाई भगवान् भन्न सक्छु भन्ने लागेर म यहाँ आएको। त्यस कारण मलाई दुईवटा कुरामा विमति राख्छु। एउटा चाहिँ टक्सिक मान्छेहरू, विषाक्त मान्छेहरू भन्ने मलाई लाग्दै लाग्दैन संसारमा, मेरो यो तालिमै भएन, म कहिले भरोसै गर्दैन। र दोस्रो चाहिँ यो नार्सिसिस्ट भन्ने पर्सनालिटी भन्छौँ नि, यो हरेक व्यक्ति, मैले कस्तो अस्ति एकजना मनोवैज्ञानिकको कुरा सुन्दै थिएँ, यो के भन्छ अरे त्यसलाई नार्सिसिस्ट नेपालीमा आत्मकेन्द्रित व्यक्ति, हरेक व्यक्तिले अर्कोलाई त्यही भन्छ। त्यही भएर मलाई यो मान्छेले के भन्छन् भने नि, विषाक्त मान्छे अभोइड टक्सिक रिलेसनसिप भन्छन् क्या। सम्बन्धहरू जुन चाहिँ एकदमै विषाक्त हुन्छन् ती सम्बन्ध छोडिदेऊ भन्। अनि मैले कसरी छोड्ने क्या, सबै मेरो भगवान्का मान्छे हुन्, छोडौँ मैले कसलाई, पकडौँ कसलाई भनौँ, छोडौँ कसलाई। मलाई यो कुराहरू चाहिँ मेरो आफ्नो जीवनको तालिम छुट्टै भएको भएर सङ्गत लाग्दैन, तर मलाई थाहा छ यो के छ भने दुईटा पद्धति हुन्छन्। एउटा पद्धति साङ्ख्यको हो, अर्को पद्धति योगको हो। त्यसो त भगवान् कृष्णले साङ्ख्य योग पृथक बाला प्रवदन्ती न पण्डिता भन्नुभएको छ अध्याय 5 मा कि साङ्ख्य र योगी एउटै प्रकार। साङ्ख्य भनेको त्यो व्यक्ति हो जसले जे छ त्यो पूर्ण छ भन्ने बुझ्छ, जसको निष्ठा साङ्ख्य छ, उसका लागि जीवनमा सुधार गर्नुपर्ने केही छैन, ऊ मोज गर्न आएको छ क्या। ऊ प्रतिकूललाई पनि महा अनुकूल देख्छ, किनभने उसलाई थाहा छ मेरो भगवान्ले मेरो लागि प्रतिकूल केही बनाउँदै बनाउँदैन, मृत्यु त मेरो लागि उपहार हो भने अरू के प्रतिकूल होला भन्ने जसलाई थाहा छ उसको निष्ठा साङ्ख्य हो। र अर्को जसको निष्ठा चाहिँ के छ भने म जे छु त्यहाँ चाहिँ पूर्ण छैन, जहाँ पुग्ने हो त्यो चाहिँ पूर्ण छ, त्यस्तो व्यक्तिलाई योगी भनिन्छ। त्यस्तो व्यक्तिलाई योगी भने हामी योग सिकाउँछौँ, तर मेरो दृष्टिमा योगको परिभाषा चाहिँ जीवनमा पूर्णता देख्नु हो। तर त्यो पूर्णता सिधै साङ्ख्यको दृष्टिमा पूर्णता देख्न सकिएन भने के फरक पर्छ त? त्यो भगवद् गीतामा आउँछ नि, यदा ते भीता साङ्ख्ये बुद्धियोगे त्वमां शृणु। तिमी साङ्ख्यको कुरा त मैले भने, तर तिमी अलिकति बुद्धिको योगको कुरा सुन। यो चाहिँ शोभाजीले जे काम गर्नुभएको छ त्यो योगको विधि हो। हाम्रो नेपालमा, भारतमा र धेरै ठाउँमा अहिले दुर्घटना के घट्यो भने आसन गर्नु, प्राणायाम गर्नु मात्र योग हो भन्ने बुझे क्या। म जस्तो छु त्योभन्दा सुध्रिन खोज्नु योग हो। अहिले पनि बसेर यहाँले बस्दाखेरि ओहो केही नयाँ सिक्छु भन्दै हुनुहुन्छ नि, भगवान् कृष्णले यहाँलाई योगी भन्नुहुनेछ। र यो तपाईँको पुस्तक चाहिँ योगमा एउटा अप्रतिम पुस्तक हो। योग निष्ठा भएको व्यक्तिले हरेक कुरा कहीँ पूर्णतातिर पुग्नु छ। म आज अलिक कमजोर छु, आज म अपूर्ण छु, म पूर्णतातिर जान्छु भन्ने सोच छ जसले पनि, जसको मनमा पनि आउँछ, त्यस्तो व्यक्तिको निष्ठा योगको निष्ठा हो। र हरेक व्यक्ति योगी हो। र विशेष गरी हामी नेपालीहरू त जन्मिँदाखेरि योगी हौँ, अलिकति बिग्रिएर भोगी हुँदै रोगी भएका मात्रै हौँ। हामी जन्मिँदै योगी हौँ। त्यस कारणले मलाई यहाँले योगी को हो भनेर सोध्नुभयो भने मेरो अगाडि बसेको मान्छे योगी हो जस्तो मलाई लाग्छ। ममा आफूमा चाहिँ त्यो गुण देख्दिनँ, तर मलाई हरेक व्यक्ति योगी जस्तो लाग्छ। किन मैले आफूलाई सबभन्दा नजिकबाट चिन्ने मौका पाउँछु, मभन्दा बढी मलाई चिन्नेहरू को होला, हो कि होइन? हजुर। अनि मभन्दा बढी चिन्ने, मलाई चिन्ने अरू कोही छैन। उसले मलाई देखेको गल्ती मेरो नहुन पनि सक्छ, उसले मेरो देखेको गुण ममा नहुन पनि सक्छ।
मैले गलत कुरा देखाइरहेको पनि त हुन सक्छु नि, अभिनय गरिरहेको हुन सक्छु। अलिक पढे लेखेको मान्छे अभिनय गर्न पनि बडो कुशल हुन्छ, हो कि होइन? म समाजले मलाई जसरी चिन्छ त्यो म नहुन पनि सक्छु, तर मैले आफूलाई जे चिन्छु, जसरी चिन्छु त्यो त म हो नि। त मैले अर्को शोभाजीको पुस्तक पढ्दाखेरि मैले आफूलाई चिन्ने एउटा बाटो यसमा पाएँ अध्ययन गर्दा, कि म चाहिँ वास्तवमा हुँ को त, हुँ कहाँको। यी विभिन्न कारणले यो पुस्तक मैले चाहिँ असाध्यै पठनीय मानेको छु। त्यसो त म अत्यन्तै यो सरस्वती माताको भक्त हुँ, मलाई पुस्तक असाध्यै मनपर्छ, पढ्छु पनि म। यहाँहरू जस्तो त पढ्दिनँ। मेरो अगाडि मेरो अत्यन्तै प्रिय मित्र देव त्रिपाठीजी हुनुहुन्छ, उहाँहरू जस्तो त म अध्ययन कहाँ गरौँला, अरू मित्रहरू हुनुहुन्छ। तर पनि मलाई के लाग्छ भने म चाहिँ पुस्तक पढ्नुलाई पढ्नु भन्दिनँ, म वाचन समाधि भन्छु। मेरो लागि समाधि हो त्यो, एउटा पुस्तक पढ्नु समाधि हो, त्यो वाचन समाधि हो। किनभने मेरो दृष्टिमा जीवन नै योग हो, जीवन नै ध्यान हो, जीवन नै समाधि हो। त पुस्तक पढ्नुलाई म अन्यत्र लगेर राखौँ चाहिँ कहाँ त? कहीँ अन्त विषय कहीँ पनि रहँदैन। यो अत्यन्तै रमाइलो यो क्षण छ मित्रहरू, तर मेरो समयको पाबन्दी छ। मैले यहाँलाई अघि नै भनिसकेँ, म साह्रै लोभी छु, मलाई क्षमा गर्नुहोला। र मलाई सबभन्दा ठुलो लोभ चाहिँ एउटा लोभ चाहिँ मैले सुनाइहालेँ, अर्को लोभ पनि सुनाऊ। यहाँहरू र यहाँ दया हाङ राईजी जस्तो मेरो अत्यन्तै मैले जसलाई सम्मान गर्छु कि नेपालले जे पनि जन्माएको छ म एकदम उच्च कोटिको लाग्छ क्या मलाई, उच्च कोटि। किनभने नेपाल बनायो भने हामीले नै बनाउने हो, बाहिर त कोही पनि आउँदैन। एकदम उच्च कोटिका व्यक्तिहरू लाग्छ यहाँहरूलाई हेर्दाखेरि। मलाई अर्को चाहिँ के छ, एकदमै गहिरो लोभ छ। त्यो लोभ के भने नि, म मर्नुभन्दा पहिले नेपाल अत्यन्तै हाँसेको हेर्न चाहन्छु, त्यो मेरो लोभ, एकदमै हाँसेको नेपाल। त्यो मेरो दृष्टिमा जहिलेसुकै, हिजो पनि भन्दै थिएँ एउटा आरोग्यको कार्यक्रममा मैले, मेरो दृष्टि भनेको नि हिमाल हाँसिरहेको छ, यो मेरो दृष्टि हो। किनभने हामी सबै हिमालका सन्तान हौँ, हिमवत खण्ड हो हाम्रो हिमवत खण्ड हो, हामी हिमालका सन्तान हौँ र हामी सबै हाँस्न सकौँ, त्यस्तो हाँस्ने प्रकारको समाज निर्माण गर्ने क्रममा शोभाजीले एउटा अर्को फुलको सानो, त्यो चाहिँ फुलको सानो एउटा मालामा थप्ने एउटा थुङ्गा दिनुभएको भएर शोभाजीलाई पनि धन्यवाद दिन्छु र यहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो लोभ र स्वार्थ अनुरूप नै म यहाँबाट सिधै बिदा हुन्छु।